आधा घन्टा।
आधा घन्टा है।
हजुर।
यो परालको बारेमा चाहिँ यस्तो परालको क्वालिटी अनुसारले हामीले कति भिजाउने है त्यो पनि हुन्छ। तर कम्तीमा नि हामीले पराल भिजाउँदा चाहिँ चुना र ब्लिचिङ पाउडर राखेर 3-4 घन्टा भिजाएको राम्रो। अनि
ए 3-4 घन्टा ब्लिचिङ पाउडर र चुना
चुनाले पिएच मेन्टेन गर्छ। र पराल युज गर्दाखेरि चाहिँ हामीले छाली र पराललाई छाली मिक्स गरेको छौँ होइन, यहाँ हेर्नु छाली हामीले 10-15% छाली राख्छौँ।
मिक्स छ।
छाली
ए बुझेँ,
गाउँको कुरा यसले के गर्छ, मोइस्चर
ए यसलाई चाहिँ 15 4 घन्टा जति।
3-4 घन्टा भिजाएको राम्रो हुन्छ।
ए ए
तर अब टाइम नभएको खण्डमा अलिक कम भिजाउँदा पनि फरक त पर्ने होइन। तर अब चुनाको काम पिएच न्युट्रल गर्ने हो, त्यसले चाहिँ लामो समय राख्ने भने चुनाले आफ्नो काम गरिहाल्छ नि त, काम गर्छ नि त। अनि यसमा चाहिँ तपाईँले के के हालेर भिजाउनु?
हामी केही पनि राख्दैनौँ। पहिला पहिला चुना राख्थ्यौँ, तर अहिले चाहिँ केही पनि छैन।
चुना राख्नु
चुना राख्छौँ अहिले चाहिँ चुना के चुना र के राख्नु भन्नु?
जाडोमा नराखे पनि हुन्छ। Bleaching powder.
Bleaching powder कति कति हाल्नु पऱ्यो त्यो पानीमा?
अब यति पोखरीमा तपाईँले 3 किलो जति चुना, 2-3 चम्चा जति ब्लिचिङ पाउडर।
ए थोरै राख्दा हुन्छ, खासै धेरै राख्नु पर्यो।
ब्लिचिङ पाउडर
मात्रा पुग्छ नि त्यति 3 चम्मचले?
3 चम्चले पुग्छ। धेरै ब्लिचिङ पाउडर राख्नु भने त्यसले फेरि गलाउँछ होइन। त्यस पछाडि अब हामीले तर्याउनलाई चाहिँ एक दिन तर्याउनुहुन्छ नि होइन, पराल एक दिन तर्याउनुहुन्छ नि,
हजुर। ए एक दिन 24 घन्टा, 24 घन्टा।
एक दिन तर्याउनु तर्याउनु यसको मोइस्चर मेन्टेन हुनुपर्छ। बढी ओभर मोइस्चर भयो भने पनि चाहिँ पछि कुहिन सक्छ बल। मेन चिज अब यिनीहरू त सामान्य तलमाथि हुँदा केही फरक पर्दैन। मुख्य चिज भने चाहिँ अब हजुरलाई पकाउनु
ए भन्नाले हजुरको यहाँनिर चाहिँ 24 घन्टा चाहिँ राख्नु पर्यो।
तात्नलाई चाहिँ राम्रोसँगले त्यो लेयर बस्यो भने राम्रोसँगले तात्दैन। हेर्नु, तातेर हल्का तातेर बाफ आउनु र मजाले हिट भएर बाफ आउनु फरक कुरा हो कि सानसाना कुराहरू हामी त मजाले खाँदिनौँ, किनभने हाम्रो त प्रेसरले पाक्छ होइन।
ए जति जति खान चाहिँ त्यति राम्रो होइन यसमा? ए हो हो
टेम्परेचर त्यो किसिमले दाउरा अब त्यत्रो ठुल्ठुलो दाउराहरू युज गर्छौँ हामी। भट्टी पनि तपाईँको अब माथि बाफ आइसकेपछि हामी 3.5 घन्टा त अब यो साइजमा 3.5 घन्टा हामी राख्छौँ।
हो हो हो
जम्मा यो 500 लिटरको ड्रम त हो होइन, 500 लिटरको ड्रममा हामी 3.5 घन्टा चाहिँ हामीले अनिवार्य रूपमा पकाउँछौँ हेरौँ माथि।
हो
अनि यो ड्रमको अब यहाँ हामीले बिट पनि राखेको छ, ड्रम बेल्ट पनि कसिन्छ, अनि यसको चाहिँ डबल सेफ्टी हामी चाहिँ उ गर्छौँ।
राम्रो पार्नु पऱ्यो।
मुख्य चिज हेर्नु कति प्रेसरमा पाकिरहेको छ, कस्तो दाउरा युज भइरहेको छ, कत्रो ड्रम छ। अब यो ड्रममा हामी बनाएको यो ड्रममा हामी यो ड्रममा चाहिँ तपाईँको चाहिँ 20 बलको ड्रम हो, 20 बलको ड्रम हो।
ड्रम हजुरको यो बनाएको ड्रम होइन? जम्मा 20 दुई 20
जम्मा 20 बलको ड्रममा हामी चाहिँ 3.5 घन्टा माथिबाट प्रेसर र बाफ पुगिसके पछाडि बाफ यतिको रिलिज भएर कन्टिन्यू फुटबल जतिको टाइट फुलाएर हामीले 3.5 घन्टा पकाउँछौँ।
यो हजुरले रबर भन्नुहुन्थ्यो, यही रबर होइन?
हो, ड्रम बेल्टै
यो बेल्ट हजुरले कस्तो अर्डर गर्नुपर्छ, के गर्नुपर्छ?
हजुर हजुरलाई हामीसँग स्टकमा पनि छ यो साइजको ड्रमको चाहिँ। अब
ए स्टकमा छ यो। अनि हाम्रो त्यो जुन छ त्यो त्यस्तो छैन, स्टक छैन त्यसको।
यस्तो लक सिस्टम हुन्छ हेर्नु, यता लक छ, यसरी तान्दा यता आउँछ, तानेर त्यसले खुल्छ, एकदम टाइट हुन्छ।
ए
यसलाई
त्यो रबरै रबर।
केही गरिकन यो फुट्टिँदैन। यसरी टाइट फुलाएर तपाईँको 3.5 घन्टा पकाउँछु। फेरि के हुन्छ, कतिपय मान्छेले के गर्छन् भने फुलाउनलाई त एउटा कोइला मात्रै बले पनि हुन्छ, फुलेर हुँदैन। हामीले त्यहाँ ताप पनि पुग्नु पऱ्यो क्या, तातोपना पनि पुग्नु पऱ्यो क्या। त्यो किसिमले
हजुरको नन स्टप हामीले कति दिनु पऱ्यो? 3 घन्टा नन स्टप।
3.5 घन्टा यो ड्रममा,
यो अब चाहिँ 3.5 घन्टा दिनु पऱ्यो नन स्टप।
उतो ड्रममा पकाउनुहुन्छ भने चाहिँ फेरि 1.5देखि 2 घन्टा पकाएपछि प्रेसर चाहिँ यति नै दिनु पऱ्यो, दाउरा यसरी लगाउनु पऱ्यो।
ए यसो चाहिँ त्यही भएर हजुरले चाहिँ त्यसको हाम्रो कति 5-6 घन्टा भन्नुभयो होइन?
हो हो, मेन चिज बिग्रिने सबभन्दा मुख्य कारण यो हो, यति आवाज आइरहेको छ होइन।
5-6 घन्टा यति फोर्स निक्लिएको छ हेर्नु।
अब अर्को सबभन्दा ठुलो गल्ती हाम्रो के हुन्छ भन्दाखेरि पुरानो ठाउँमा रेगुलर हामी खेती गर्छौँ होइन, पुरानो ठाउँमा हुँदै नहुने होइन, तर पुरानो ठाउँलाई केही समय भनौँ न कम्तीमा 2 महिना, बढीमा त 6 महिना रेस्ट गर्न, अब हामी त 6 महिना रेस्ट गराउँछौँ। 6 महिना रेस्ट गरिसकेपछि यहाँ आउने जति पनि अब जुन खेती गरिसकेपछि आउने रोग किराहरू हुन्छ, घटनाहरू हुन्छ, त्यो चाहिँ निर्मूल हुनु पऱ्यो क्या। निर्मूल हुनुको कम्तीमा 2 महिना लाग्छ। तपाईँ हामीले सफा गऱ्यौँ, औषधि हान्यौँ भनेर सफा हुँदैन।
हजुरको आएको यही हो होइन?
सफा गरेर औषधि हानेर सफा हुँदैन क्या, त्यो रोग किराहरू चाहिँ वरिपरि घुमिरहेको हुन्छ। त्यसले गर्दाखेरि फेरि नयाँ लायो सफा गरेर नलाइसकेपछि अथवा कतिले त के गर्छ भने यतातिर फल्दैछ, यतातिर लगाउँदैछ होइन, यतातिर टिप्ने बेला भएको छ, त्यसरी
एक लाख अस्ति मलाई भन्नुभयो त्यो हो।
त्यसरी हुँदैन। त्यसरी कतिखेर हुनसक्छ भने मङ्सिर पुस 2 महिना हुनसक्छ, कार्तिकबाट मङ्सिर कार्तिक मङ्सिर 2 महिना हुनसक्छ। त्यो पनि चान्स एकदम के अरे बिग्रिने चान्स बढी नै हुन्छ। तर अरू महिना चाहिँ बिग्रिने चान्स एकदम हाई हुन्छ। कारणले गर्दाखेरि हामीले चाहिँ अब आउँछ
अनि काम कहाँ
भर्दाखेरि पखाल्नमा एकदम चाहिँ राम्रोसँगले पखालियोस् भनेर लुज बोरा भर्ने, यसरी लुज बोरा भर्ने है। धेरै टाइट गर्नु भने तपाईँको चाहिँ त्यो माटोहरू हुन्छ नि, त्यो माटोहरू चाहिँ यो पखालियोस् है।
ए ए अँ हो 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 हो।
कि त खुल्ला चाहिँ है।
यो आवाज त्यहाँसम्म पुग्छ? पुग्दैन होला। यो टोन पुगिरहेको छ, पुगिरहेको छ। ए
हजुरको यो लुज भर्ने कारण मैले हजुरलाई भनिहालेँ।
हजुर
न त खुल्ला अझ सबभन्दा राम्रो त अब काम गर्न अलिक झन्झट हुन्छ, खुल्ला भिजाउने। र हामीले यहाँ चाहिँ यस्तो यस्तो ठाउँ गरेर विभिन्न ठाउँ यहाँबाट
ए यो राख्नु भएको छ नि
यसले के गर्छ भने यो एकदम हार्ड हुन्छ। यसले एयर सर्कुलेटको लागि, माइसेलिया रनिङको लागि र बललाई तपाईँको प्रोटेक्सनको लागि, किन यो कुहिँदैन, कुहिने सम्भावना एकदम कम हुन्छ। त्यसले गर्दाखेरि बल पनि लामो समयसम्म टिकाउँछ यसले। अनि सेटिङ पनि हेर्नु, यो हालिसकेपछि अर्कै क्वालिटी, च्याउको क्वालिटी, फल्ने क्वालिटी नै अर्कै खालको चाहिँ च्याउ फल्छ कि।
यसले
हजुरले प्र्याक्टिकल गरेर हेर्नु होला।
भुसी पनि छिटो सार्छ यसले।
एकदम माइसेलिया एकदम छिटो बढ्छ क्या, उहाँलाई सुविधा हुन्छ।
ए
तल ब्लिचिङ पाउडर र चुना छरेको छौँ, किन भन्दाखेरि हामी बाहिरबाट आइन्छ, हेरिन्छ।
ए ब्लिचिङ पाउडर पनि अनिवार्य हो गर्नुभएको छ।
हजुर, अब यहाँनिर स्प्रे त गर्नुपर्छ हेर्नु, स्प्रे दिनको एकचोटि होइन, नर्मल पेस्टिसाइडहरू 12-13 दिनसम्म फेरि म्याक्सिमम्।
अनि स्प्रे चाहिँ गर्नुहुन्न त्यो एकचोटि? के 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 के
यो फल्नलाई 25 दिनमा फल्ने हो, 12-13 दिनसम्म ओभर सेट भइसक्छ।
के कुन कुन? हावा खाने बेला भएको छैन।
त्यो पेस्टिसाइडहरू चाहिँ तपाईँको 3 देखि 7 दिनको त्यसको डेट हुन्छ फल्ने बेलामा। अथवा अहिले हार्ड पेस्टिसाइडहरू युज गर्नु भने चाहिँ तपाईँको के हुन्छ भने पछि त्यसको रियाक्सन रहन्छ, त्यसले उत्पादनमा ह्रास ल्याउँछ, यसलाई माइसेलियालाई असर गर्छ। केमिकल हो नि त, केमिकल हामीले प्रोटेक्सनको लागि बाहिरबाट आउने भुसुनालाई डाइरेक्ट अट्याक नगरेर, किन बेबी माइसेलिया हो होइन, एकदम कमजोर हुन्छ र छिटो खाइदिन्छ र यसमा चाहिँ एकदम प्रोटिनको मात्रा बढी हुने भएको भएर भुसुनाहरूले मैले बढी मन पराउँछ। त्यसको लागि चाहिँ 12-13 दिनसम्म चाहिँ स्प्रे गर्नै पर्छ। कि त स्प्रे नगर्ने हो भने यो पन्चिङ गरेको बलमा पन्चिङ नगरेर फाइबर चाहिँ 8 ठाउँ फाइबर छेडेर राख्ने हो, त्यो पनि गर्न सकिन्छ।
स्प्रे के के? फाइबर।
फाइबर भनेको जुन रुवाभन्दा पनि अलिकति फुलिने खालको टाइपको हुन्छ नि, त्यो छेडेर राख्ने हो। अब हेर्नु, यो 4 दिनको बल हेर्नु, लगभग लगभग माइसेलिया पुरै तपाईँ कभर भइसक्यो है।
तपाईँले
टेम्परेचर अब कसरी हामीले थाहा पाउने भन्दाखेरि हामी यो टनलभित्र छिरिसक्दाखेरि, छिरेर 5-7-10 मिनट बस्दाखेरि चिकचिक पसिना आयो भने अब के गर्नु पऱ्यो, दुईतिरबाट पुरै भ्वाङ्गै ओपन गरिदिनु पऱ्यो। हेर्नु, पसिना आएको छैन, ठिक छ, कम्फर्टेबल छ हामीलाई बस्दा भने भन्नाले आफूलाई फिल गर्ने कुरा।
ए भन्नाले यसको चाहिँ पसिना ए ए ए ए ए
यदि तपाईँलाई यहाँ कम्फर्टेबल लागेन बस्नको लागि भने यसलाई पनि लागेन, किनभने मान्छेलाई जस्तो हो च्याउलाई त्यस्तै भनेर सोच्दा हुन्छ। किन जस्तो ठाउँमा मान्छे बस्नको लागि एकदम रुचाउँछ, जस्तो गर्मीमा मान्छे एकदम ओपन ठाउँ स्पेसमा खुल्ला ठाउँमा बस्न रुचाउँछ, जाडोमा अलि न्यानो ठाउँमा बस्न रुचाउँछ। यो कन्या च्याउ पनि जाडोमा हामी गुम्साउने हो, गर्मीमा हामीले चाहिँ नि ओपन गर्ने हो।
ओपन।
त्यसको लागि चाहिँ अब अत्याधिक गर्मी हुने ठाउँहरूमा यो टनेल, यस्तो टनेलहरू, अब यो त अझै हाइट छ होइन, कि त एकदम हाइटी बनाउनु पऱ्यो र बाहिरको जुन गुन्द्री छ एकदम बाक्लो बनाउनु पऱ्यो होइन।
हो हो।
र दिनमा 3-4 चोटि चाहिँ माथि स्प्रे गराइ गराइ गर्नु पऱ्यो, नभए चाहिँ प्लास्टिक टनेल चाहिँ एकदम आफैमा पनि गुम्सिने हुन्छ होइन। र दुईतिरबाट पुरै ओपन सेटिङ भन्छ, दुईतिरबाट पुरै भ्वाङ्गै बनाउनु पर्छ। त्यति गऱ्यो भने यस्तो टनेलहरूमा पनि खेती गर्न सकिन्छ, नसकिने होइन। तर अब तराईमा यस्तो टनेलमा तपाईँले खेती गर्दा के हुन्छ भन्दाखेरि यो बिचको लाइन चाहिँ ठिक हुन्छ, तर छेउमा चाहिँ अलिकति बढी स्पेस छोड्नुपर्ने हुन्छ कि यसरी टाँसेर बनाउनु भयो भने चाहिँ यताबाट त तात्छ, तातिसकेपछि त यो बल पनि तात्छ, बल तातेपछि त राम्रो भएन नि त। अनि च्याउको एउटा विशेषता के हुन्छ भने च्याउको केही पर्सेन्ट मात्रै चाहिँ च्याउ बिग्रिन थाल्यो भने त्यो आफै अटोमेटिक समस्या झन् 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 बढ्दै जान्छ क्या। किनभने यिनीहरू एक आपसमा यसको वैज्ञानिक अनुसन्धान भइसक्यो, एक आपसमा यिनीहरूले कुरा गर्छ। पीडादायक चाहिँ वातावरण तयार भयो भने उनीहरू पनि दुःखी हुँदै जान्छ र त्यहाँ राम्रो पर्फर्मेन्स उनीहरूले दिन सक्दैन र उत्पादन पनि राम्रो हुँदैन र चाहिँ सेटिङ पनि राम्रो हुँदैन क्या। त्यही भएर च्याउको विज्ञान बुझेर बुझिन सक्नुहुन्छ। त्यही भएर नयाँ ठाउँ एकदम फ्रेस तरिकाले सबै कुरा एक्सिलेन्ट गर्नुभयो भने त्यही किसिमको चाहिँ च्याउ टिपेर टिपिन नसक्नु उत्पादन हुन्छ।
अहिले यो जुन आइरहेछ सर, यो फर्मालिनको होइन, हल्का फर्मालिन र के ए ब्लिचिङ र
हजुर, होइन अहिले ब्लिचिङ हो, फर्मालिन हल्का, अहिले यो त ब्लिचिङ पाउडरको पनि आइरहेको छ स्मेल।
यो फर्मालिन चाहिँ 10-12 दिन नन स्टप हल्का।
फर्मालिन त एकदम कम गर्ने हो हेर्नु, तपाईँको चाहिँ नि 1% मात्रै युज गर्ने हो पानीमा होइन। अनि पेस्टिसाइड पनि तपाईँको एक के अरे अब त्यसको कम्पोजिसन अनुसार 1 लिटर बराबर 1 देखि 2 ml मात्रै युज गर्ने हो, त्यो पनि 12-13 दिनसम्म।
ए ए ए ए
र त्यो गर्नैपर्छ भन्ने अनिवार्य छैन। हेरेर कन्डिसन हेरेर होइन, जस्तो रेगुलर स्प्रे गर्ने, हल्का स्प्रे गर्ने। यदि तपाईँको चाहिँ नि भुस्नाहरूले अट्याक गरेको छ, लार्भाहरू देखियो भने अलिकति कम्पोजिसन बढाइदिन सकिन्छ, त्यो कुराहरू ख्याल गर्नुपर्छ। तर अब फल्ने बेलासम्म तपाईँले स्प्रे गर्नुभयो, धेरै हार्ड कम्पोजिसन स्प्रे गर्नुभयो भने चाहिँ पछि तपाईँको चाहिँ नि समस्या आउँछ। यो भयो। अब हजुरले चाहिँ हजुरको टनेल अब तराईमा हेर्नु है, यस्तै खालको टनेल बनाउनु भएको छ। मैले तपाईँलाई यस्तो खालको टनेल अलि राम्रो हुन्न भन्ने कारण के भन्दाखेरि यो टनेल भनेको आफैमा तात्ने चिज हो कि, अनि तातिसके पछाडि त चाहिँ अब तराईमा आफसे आफ तपाईँको 45 डिग्रीसम्म टेम्परेचर पुग्छ, त्यही माथि संरचना तात्छ भने त च्याउलाई त असर गरेर मनसुन भयो भने केही समस्या भएन है।
त्यो टानिदिनु, त्यो टानिदिनु।
अब अनि हामीले चाहिँ के चाहिँ गर्नु भएन भने यो खोल्ने बित्तिकै बिग्रिहाल्ला कि भन्ने त्यो सोच्नु पर्दैन क्या। यसलाई चाहिँ फेरि अक्सिजनको मात्रा पनि चाहिन्छ, बेला बेला यसो हल्का खोलिदिनु पनि पर्छ क्या।
हजुर।
त्यो भइसकेपछि के हुन्छ भने तपाईँको उसले अक्सिजन राम्रोसँगले पाउँछ, राम्रो अक्सिजन पायो भने राम्रोसँगले ग्रोथ हुन्छ। अब हामीलाई चाहिँ के लाग्छ भने सबैतिरबाट टाल्नुपर्छ, छोप्नुपर्छ भनेर सिकाएको छौँ, अँध्यारो बनाउनुपर्छ, होइन। च्याउ खेती डाइरेक्ट सनलाइट हुनु भएन, त्यही पनि जङ्गलमा त डाइरेक्ट सनलाइट भने फलिरहेको हुन्छ होइन। अब हामीले व्यावसायिक रूपमा गर्दाखेरि डाइरेक्ट सनलाइटले तपाईँको चाहिँ नभेटोस् भन्ने मात्रै हो, प्रत्यक्ष घाम नपरोस् भन्ने कुरो। उज्यालो चाहिँ च्याउ फल्ने बेलामा त हामीलाई 200 लक्स लाइट उज्यालो चाहिन्छ है जति। अनि हावा चाहिँ फल्ने बेलामा सुरुमा कम हावा भए पनि हुन्छ,
सबै मेन्टेनेन्स मिलाउनु पर्ने होइन?
हो सुरुमा कम हावा भए पनि हुन्छ, कम अक्सिजन भए पनि हुन्छ, तर फल्ने बेलामा फ्रेस एयर चाहिँ एकदम रोटेसन हुनुपर्छ हेर्नु होइन। राम्रोसँगले फ्रेस एयर रोटेसन हुन सकेन र गराउन सक्नु भएन, समयमा रोटेसन हुन सकेन भने राम्रोसँगले च्याउ फल्दैन हेर्नु। त्यही भएर च्याउको सुरुदेखि अन्तिमसम्म स्टेप बाई स्टेप कोरिया भाषा इक्जाम दिए जस्तै सबै कुरा पर्फेक्ट हुनु पऱ्यो कि तपाईँले चिर्ने आज भोलि हो, तर 2 दिन ढिला गरिदिनु भने पनि राम्रो हुन्न।
खास कति यो चिर्ने कति अवस्था हेरेर?
त्यो त हेरेर थाहा पाउने, त टेम्परेचरको कारणले तलमाथि हुन्छ हेर्नु, अनि तपाईँको त्यो बलको साइजको कारणले पनि तलमाथि हुन्छ, ठाउँको कारणले पनि तलमाथि हुन्छ, बिउको कारणले पनि तलमाथि हुन्छ है।
हो हो
ती कुराहरूलाई हामीले ख्याल गर्नुपर्छ। अनि त्यो अनुसारले अब 15 दिनदेखि भनौँ न 25 दिनको बिचमा चाहिँ त्यो कहिले चिर्ने भन्ने कुरा हेरेर, अब जस्तो गर्मीमा पिनेटहरू नदेखिन सक्छ, पिनेट देखिएन भनेर नचिर्ने होइन क्या।
22 दिन। हो हो, अवस्था हेरिकन हो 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 हो
त्यो माइसेलियाको प्याटर्न सुरुमा अहिले चाहिँ फिक्का अथवा सेतो, अलि कम सेतो हुन्छ, बढी अब सेट हुँदै गइसकेपछि अथवा सेकेन्डरी माइसेलिया फङ्सन भइसके पछाडि चाहिँ दही जस्तो चाहिँ कलरको ढुसी आउँछ।
हो हजुर
त्यो दही जस्तो कलरको ढुसी आए पछाडि चाहिँ अब हामीले चिर्ने बेला भएछ है भनेर, अथवा सेकेन्ड लेयर बनिसकेपछि अब चिर्नुपर्छ है भन्ने चाहिँ ठानेर हामीले चिर्ने हो।
हजुर हजुर।
र कहिलेकाहीँ चाहिँ अब राम्रो अनुकूल सबै कुरा मौसमहरू मिल्यो भने पिनेट आफै देखिन्छ, पिनेट देखिन थालिसकेपछि अब चिर्ने समय भयो भनेर हामीले चिर्ने हो। त्यो कुराहरूलाई हामीले ख्याल गर्नु।
अब प्याकिङको
प्याकिङ गर्छु क्रममा
यो हजुरको जस्तै मानौँ हामीले त्यहाँ पकायौँ, पकाएको लगभग कति त्यहाँ त त्यहाँ चोबेको 24 घन्टामा चाहिँ हामीले चाहिँ त्यो निचोर्यौँ पानी, त्यसपछि चाहिँ त्यहाँ ड्रममा राखियो, अनि कति घन्टा त्यो राख्नुपर्छ ड्रममा त?
पकाएर हामी त्यहाँ सेलाउन्जेलसम्म त्यहीँ छोपेर राख्छौँ। अनि ड्रमबाट निकालिसके पछाडि ड्रममा त त्यसरी राख्न मिल्दैन, किन ड्रममा पाक्यो, पाक्ने बित्तिकै हामीले निकाल्नुपर्छ, किनभने पाकेर त्यतिकै छोडिदिनु भने त्यो बाफ चाहिँ त्यही पानीको मात्रामा चाहिँ कन्भर्ट हुन्छ र मोइस्चर बढी हुन्छ।
24 घन्टा? नै निकालेर जस्तै हजुरको निकाल्यो।
त्यही भएर पाक्ने बित्तिकै त्यसलाई निकाल्ने, निकालेर एकछिन बाफ उड्न दिने, अनि त्यसलाई टक्क त्यहीँ छेउमा थुपारेर बाफ उड्न दिने, छोपिदिने होइन, चाङमा छोपिदिने, छोपिदिने, छोपिसकेपछि हल्का सेलाउँछ।
ए बाफ चाहिँ पुरै जानु पऱ्यो। जस्तै हजुरको यो कहिले पकाएको हो?
अनि सेलाइसकेपछि यो त हिजो पकाएको हो, हिजोको हिजै त तपाईँको तातो हुन्छ, हाल्न मिल्दैन।
ए हिजो पकाएको आज प्याक गर्ने।
हिजो पकाएको आज हामी एक दिनभन्दा बढी बासी राख्दैनौँ, राख्न पनि मिल्दैन।
ए ए ए हो।
र राख्दाखेरि यसो छोपेरै राख्ने हो होइन।
ए
अनि उहाँबाट चाहिँ सेलाइसकेपछि यहाँ ल्याएर यहाँ छोपेर राखिदिने हो।
चाहिँ यो सेलायो भने त्यसपछि 24 घन्टामा यसलाई प्याक गर्ने।
सेलायो 24 घन्टा
र जस्तै मानौ हजुरको आज प्याक गरेन भोलि प्याक गऱ्यो भने बासी भयो,
बासी भइसकेपछि त तपाईँको त्यसको अब कुहिने प्रक्रियामा जान्छ होइन।
सेन्ट त हल्का आउँछ, त्यो नराम्रो, त्यो नभर्दा हुन्छ, त्यो नभर्दा हुन्छ सकेसम्म चाहिँ।
कुहिसकेपछि फर्मेन्टेसन हुन्छ नि त, कुहिन्छ नि त। त्यो त त्यो जाडोमा त जाडोमा हामीले दुई दिनसम्म राख्न सकिन्छ।
हजुर
गर्मीमा सके आजको आज, नसके आजको भोलि, आजको पर्सि चाहिँ गर्नु हुँदैन, मिल्दैन। अनि मेन भनेको हामीले चाहिँ मैले भने नि धेरै ठुलो कुरा होइन, च्याउ खेतीमा साना साना कुराहरूले बिग्रिने हो।
हजुरको यो जुन बोरा खाली यो कति?
र अब यो चाहिँ बलहरू हेर्नुहुन्छ भने एकुरेट चाहिँ साइजको बलहरू छ। त्यसमा चाहिँ लेयर कम्तीमा पनि हामीले 7 लेयर बनाउनुपर्छ एउटा बलमा। जति लेयर बढी बनाउनु पनि बिउ बढी हालेर केही पनि हुँदैन, लेयर बढी बनाउने हो।
एकै ठाउँ भयो भने चाहिँ अलिक समस्या हुने, अलिक बढी बढी
जति लेयर बढी बनाउनु भयो त्यति छिटो चाहिँ तपाईँको चाहिँ माइसेलिया सेट हुन्छ।
सेट हुन्छ।
जति छिटो सेट भयो त्यति बाहिरबाट इन्फेक्सन हुने चान्सहरू कम हुन्छ है। त्यो कारणले गर्दाखेरि हामीले हरेक कुराहरू ख्याल गर्नु। मेजर तिनवटा कुरा तपाईँले ख्याल गर्नु।
मेन पकाउने
एउटा पकाउने कुरामा नो कम्प्रोमाइज, एउटा ठाउँ चाहिँ नयाँ ठाउँ हुनै पर्यो या पुरानो ठाउँ छ भने त्यो पुरै सफा 2 महिना सफा ठाउँै सफा हुनु पऱ्यो क्या।
2 महिना, 2 महिना,
टहरा सफा भएर भएन क्या। यो टहरा चाहिँ 3 महिनादेखि खाली छ, उतापट्टि फलिरहेछ, त्यसले भएन, ठाउँै सफा हुनु पऱ्यो। टाइम ग्याप र तपाईँको चाहिँ नि एरिया ग्याप, दुइटै ग्याप हुनु पऱ्यो होइन। कम्तीमा 2 महिना, बढीमा 6 महिना चाहिँ ग्याप भएको ठाउँ हुनु पऱ्यो। र अर्को कुरा चाहिँ जस्तो जाडो गर्मी कस्तो सिजनमा खेती गरिँदैछ र कस्तो संरचना छ त्यो अनुसार संरचनागत तपाईँको चाहिँ नि हावापानी मिलाउने र हेरविचार औषधि उपचार कन्टिन्यू 12-13 दिनसम्म, किन यो बच्चा हो भनेर हामीले सोच्नु पऱ्यो।
हो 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 हजुर हो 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 ढुसी भनेपछि त होइन।
बच्चाभन्दा पनि अझ चाहिँ संवेदनशील हुन्छ क्या। बच्चालाई अलिकति तातो तेल लगायो भने पनि छाला खुइलिन्छ भने जस्तै यसलाई अलिकति तातो भयो भने पनि बिग्रिन्छ, चिसो भयो भने पनि बिग्रिन्छ, बासी भयो भने पनि बिग्रिन्छ, तपाईँलाई चाहिँ नि हेरविचार दिनदिनै आएर गर्नु भने पनि बिग्रिन्छ, बल तात्यो बलमा ज्वरो आयो भने पनि बिग्रिन्छ होइन, समयमा हावा पुगेन भने पनि बिग्रिन्छ होइन, समयमा हावा थुनिएन भने पनि बिग्रिन्छ।
हो।
स्टेप बाई स्टेप हरेक कुराहरू चाहिँ तपाईँको यसको विशेषता बुझ्नु पर्यो। मेन भनेको च्याउको प्रकृति बुझ्नु पऱ्यो क्या। च्याउको प्रकृति बुझ्न सक्यो भने चाहिँ फेरि यसो समस्या 7 स्टेप।
कति कति स्टेप राख्नुहुन्छ बिउ? 7 स्टेप हो।
देखाइदिने।
हजुर,
हजुर, 1-2 स्टेप
सुरुमा अलिकति पराल हाल्ने, अन्त परालमा चाहिँ घोल्ने बिउ हेर्नु है, तपाईँको 10-15 ग्राम जति बिउ राखेर पराल अब
लगभग। विजय सर, यो 16 बाई 26 होइन, यसमा लगभग कति जति बिउ?
हजुर यसमा चाहिँ हामीले अब 16 बाई 26 कोमा 200 ग्रामले पनि पुग्छ, अझ बढी हाल्ने हो भने 1.5 प्याकेटसम्म हाल्न पनि सकिन्छ।
200 ग्राम, 200 ग्राम। राम्रोको लागि अझ राम्रो। ए हजुरको अहिले प्रयोग जुन भइरहेको छ कति प्याकेट?
अहिले हामीले 1.5 प्याकेट हालिरहेको छौँ, किनभने यसले बिउ भनेको
ए
तिनवटा दुईवटा बनाएको छ।
आफैमा तपाईँको गहुँ हो, न्युट्रिएन्ट पनि एड हुन्छ।
हो। हजुरको प्रायः जसो चाहिँ यो काठमाडौँ क्षेत्रमा भ्यालीमा, ललितपुर काठमाडौँ नै बनाउने भनेको चाहिँ यो 16 बाई 26 को होइन, तर हाम्रो उता तराईमा चाहिँ 14 बाई 24, 14 24।
भ्यालीमा 1.5 प्याकेटै हाल्छन्, 16-26 र 1.5 प्याकेट बिउ हाल्छन्। 14-24 गर्मीमा तराईमा 16-26मा हाल्न सकियो, जाडोमा। गर्मीमा चाहिँ 16-26मा हाल्न सकिन्न, किन यो अलिकति वेटी हुन्छ, ठुलो हुन्छ, जति ठुलो भयो त्यति तात्छ है, त्यही माथि बाहिरको टेम्परेचर हाई हुन्छ, त्यही माथि तात्यो भने त के हुन्छ, त्यो त तपाईँको कुहिन्छ, हेर्नु फर्मेन्टेसन हुन्छ होइन, गल्छ बल, त्यसले गर्दाखेरि समस्या आउँछ। त्यही भएर अब यहाँ त अब यो 1600-1700 मिटर हाइटमा हो होइन,
कति? 1 2 3, अहिले 3 स्टेप आयो होइन?
3 स्टेप भइसक्यो, 4 स्टेप भनौँ न, तलदेखि
3 स्टेप,
तलदेखि चार।
ए 4 स्टेप, 4 5 6, अनि सबभन्दा माथि 7 होइन?
माथिसम्म 4 स्टेप। हजुर 4। अब हामीले परालको मोइस्चर यहाँबाट पनि थाहा पाइन्छ होइन, यतिको भन्दा अब कम मोइस्चर पनि धेरै सुक्खा पनि हुनु भएन होइन, धेरै तपाईँको चाहिँ नि हिलो पनि धेरै हिलो भयो भने यसरी निचर्दाखेरि चुर्र पानी आयो भने त्यो राम्रो छैन, तर पानी आएन, तर अब चिटचिट देखियो नि त होइन, अलिअलि मोइस्चर देखियो, चिटचिट देखियो, हातमा लाग्नु पऱ्यो।
हो हो हो, ठिक छ। हो ठिक, हो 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 हो, चिटचिट चाहिँ हुनु पऱ्यो होइन, त्यसो हातमा लाग्नु पऱ्यो पानी। हो
यतिको चाहिँ एकदम राम्रो हुन्छ तपाईँको चाहिँ यसमा हातमा भिज्यो तर बाहिर पानी चुहेन।
हो हो हो
अनि त्यो चाहिँ अब पराल अनुसारले मोइस्चर मेन्टेन गर्नको लागि चाहिँ भिजाउने कुरामा तलमाथि गराउने हो, तर्याउने कुरामा तलमाथि।
हो। अनि के अरे त्यो बान्ने आफै हो?
हजुर बान्ने यसैले बान्ने हो, यसले नै बान्ने हो, त्यो किन खर्च गर्ने एक्स्ट्रा।
आफै बान्नुहुन्छ?
हो।
किन त्यो चाहिँ।
पहिला पहिला लबरको सिस्टम थियो, अहिले चाहिँ यस्तो आएको छ भनौँ न, दुई चार
ए अहिले चाहिँ त्यो डोरीले, प्लास्टिक डोरी।
त्यही प्लास्टिकको त्यस्तै
अनि कतिपय साथीहरूले चाहिँ के गर्नुहुन्छ भने अब बल त जसरी बनाए नि भयो, अब यो बल भयो नि, यो बलको अब त्यो धेरै खाँद्ने क्रममा बढी पछारेर यतातिर चाहिँ भुँडी निकालेको हुन्छ, अनि यतातिर ग्याप पनि यसै कतै कम कति बेसी हुन्छ, एकुरेट ग्याप हुनु पऱ्यो क्या।
बिचमा हो हो
जस्तो अब छिटो गर्ने क्रममा, ठेक्का दिने क्रममा, के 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 क्रममा अनि यति जति चाहिँ पराल मात्रै खाँदिने अनि यहाँबाट मात्रै स्टेप सुरु गर्ने पनि प्रचलन छ, त्यो चाहिँ राम्रो होइन।
हो हो
किन हामीले लेयर बनाउनुको कारण के हो, न त एकै ठाउँमा हाले भइहाल्थ्यो नि।
हो हो हो
लेयर बनाउनुको कारण एउटै मात्रै कारण के भन्दाखेरि यहाँबाट यहाँ जानलाई त ढुसीलाई त एकदम सजिलो पनि त, यहाँबाट यहाँ आउनलाई त धेरै सजिलो पनि त
हो। कस्तो यो बाँध्ने तरिका कस्तो हो? त्यही प्लास्टिकले?
हो। त्यही प्लास्टिकले घुमाइदिने,
ए प्लास्टिक ताने
ए
हेर्नुहोस् है, म फुकाएर देखाइदिन्छु ल भाइ।
फुकाएर देखाइदिनुहुन्छ दिदी। पहिला तन्काउने साइडबाट अर्को साइडमा तन्काएर देखाइदिनु दिदी। जस्तो त्यो यसरी पहिला
ए त्यो साइडबाट।
यसो गर्ने।
यसो गर्ने, यसरी तन्काउने, अनि त्यही डोरी भयो सर घुमाउने, अनि त्यो त चिप्किन्छ त्यहीँ, किन प्लास्टिकको प्लास्टिकमा चिप्किन्छ,
ए ए ए अनि हजुरको यो 14 बाई 24 को पनि यो सिस्टमले हुन्छ त, यो
यो सबैमा
मजाले हुन्छ,
साइडबाट तानेर
हुन्छ।
मजाले हुन्छ।
मजाले हुन्छ।
र एलडी चाहिँ यो अब अहिले हामीले चाहिँ यही किसिमले चाहिँ अर्डर गरेर तन्किने खालको एलडी बनाएको हो। बाहिरको आउट भ्यालीको फ्याक्ट्रीहरूले चाहिँ यस्तो क्वालिटीको एलडी चाहिँ दिन सकेका छैन अहिलेसम्म।
ल बधाई छ है हजुरलाई, धेरै धेरै बधाई छ।
हस्, धन्यवाद। अब हजुरले के बुझ्नु पऱ्यो भने मेजर तिनवटा कुरा भने नि मैले। अब अनि अर्को कुरा हामीले खाली गऱ्यौँ, टहराबाट पोका पुरानो चाहिँ पोकाहरू खाली गऱ्यौँ, कुहिएको पोकाहरू खाली गऱ्यौँ, लगेर के गर्छौँ भने यतै लगेर थुपारिदिन्छु, यतै लगेर थुपारिदिन्छु।
ए ए हो हो
अनि त्यो थुपारिसकेपछि 2 महिना त्यतिकै ग्याप भयो त सर भन्छन् मान्छेले।
हो हो
थुपारे पछाडि भुसुना, ब्याक्टेरिया, फङ्गस, भाइरसको लागि खानेकुरा त्यहाँ पाइरहे, तिनीहरू चाहिँ के हुन्छ भने त्यहीँ बाँचेका हुन्छन्, बसेका हुन्छन् र फेरि नयाँ लट हाल्नुहुन्छ, त्यहाँबाट सट्ट त्यहीँ जान्छ। अनि त्यहाँबाट इन्फेक्सन हुन्छ, इन्फेक्सन भइसकेपछि अनसक्सेस हुन्छ। अनि मान्छेलाई थाहा हुँदैन नयाँ ठाउँ त्यो 3 महिना ग्याप पनि गरेको हो, तर किन भएन भने। त्यही भएर हामीले यहाँबाट निकालिसकेको मलहरू पुरै एरिया क्लियर गरेर वरिपरिबाट कम्तीमा पनि 1.5-2 किलोमिटर टाढा राख्ने, अथवा त्यसलाई चाहिँ डम्पिङ गरेर पुरै छोपेर चाहिँ प्लास्टिकले छोपेर भन्दा काहीँ न काहीँ लिकेज हुन्छ, त्यसलाई पुरै माटोमुनि दबाउने हो कि त कम्पोस्ट बनाउनको लागि कुनै दोस्रो प्रक्रियामा लाने हो, खाल्डो खनेर त्यसलाई पुरै छोपिदिने हो।
खाल्डो खाल्डो खन्यो होइन त्यसो।
प्रायः जस्तो अब खेती नजिकै भयो भने त लान्छन्, नभए प्रायः जस्तो हामीले आफैले निकालेर निकाल्ने खर्चसहित त्यसपछि ट्रकको आफ्नै भाडा खर्च गरेर आफैले लोड गराएर अनि त्यहाँबाट 2-4 किलोमिटर टाढा पुऱ्याइदिने हेर्नु है। न त त्यसो त गरेर किन एकतिर साइडमा थुपार्दै हुन्थ्यो नि त। हामी किन गर्दैनौँ भन्दाखेरि यो एरियामा अब सबै चाहिँ खाली भइसकेपछि चाहिँ हामीलाई कम्तीमा पनि 50,000भन्दा बढी खर्च लाग्छ कि सफा गर्नलाई मात्रै। किन त्यो खर्च गरेर गर्छौँ भन्दाखेरि वरिपरि त्यो नरहोस्, इन्फेक्सन नहोस् त्योबाट फेरि पुनः। अनि त्यहाँबाट 2-3 महिना, अब हामी त 6 महिनै ग्याप गर्छौँ, अथवा आवश्यकता पऱ्यो भने 2-3 महिनामा फेरि हाल्ने हो रोटेसन गरेर, नभए फेरि यसैमा हामीले चाहिँ जाडोमा गोब्रे च्याउ पनि ब्याड बनाएर मजाले हाल्न सकियो। अब बिउ पनि हेर्नु, बिउ पनि अब हामीले के ख्याल गर्नुपर्छ भने अब हामी त बिउको चाहिँ नि ल्याब भएको मान्छे, हामीले सिकाउनु नि पर्छ।
खुसी लाग्यो है।
जस्तो यो बिउ छ है, आउनु भने के हुन्छ, अब यो बिउलाई, यो बिउ अब ओभर म्याच्योर्ड भयो भने यो बिउबाट तपाईँले रोप्नुभयो भने के हुन्छ सबभन्दा पहिला भन्दाखेरि यो फर्मेन्टेसनको लागि त्यो दोस्रो प्रक्रियामा गइसकेको हुन्छ, अब सेकेन्डरी माइसेलिया भइसकेको हुन्छ र रोपिसके पछाडि छिपिएको बिउले तपाईँको त्यहीँबाट चाहिँ लार्भा जेनेरेट हुन थाल्छ है, अथवा त्यो कुहिए पछाडि त्यहीँबाट ब्याक्टेरियल इन्फेक्सन पनि हुनसक्छ। त्यो भएको भएर हामीले बिउ अन्डर म्याच्योर्ड पनि ओभर म्याच्योर्ड दुइटै चिज युज गर्नुहुन्न। हामी त्यही भएर बिउ अर्डर गर्नुहोस् किसानलाई भन्नुको कारण के भन्दाखेरि
प्रायः यो जस्तै हामीले चाहिँ कस्तो छ सर, त्यहाँ लगेपछि एसीमा राख्छ, त्यो राम्रो होइन नि। जस्तै हजुरको एसीमा नै थिएन, जस्तै हामीले के सोच्छौँ भनेपछि हाम्रो सिपी सरको र सरवन सरको उहाँहरूको एकदमै चिसो हुन्छ, त्यही भएर उहाँले अझ के भन्नुहुन्छ, डोनर चाहिँ घाममा पनि लैजान्छ, राति प्रायः जसो बोक्नुपर्ने क्या हामीलाई।
एसीमा राख्ने होइन, एसीमा राख्ने होइन, चिसो र तातो चिसो
त्यसपछि त्यहाँ लग्यो, त्यहाँ लग्ने बित्तिकै फेरि झारेर चाहिँ एसीमा राख्नुपर्ने के।
त्यो हुँदैन। तपाईँको के गर्नुपर्छ भन्दाखेरि हामीले चिसो तातो बनाउने होइन कि, हामी नर्मल टेम्परेचरमै बनाउने हो, नर्मल वेदरमै राख्ने हो र नर्मल्ली पठाउने हो, नर्मल ठाउँमै यसरी चाहिँ नि खुला गरेर राख्ने हो।
हो हो हो। तर हामीले जस्तै मानव हजुरले यो पठाउनु भने हो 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 खुल्ला गरिदियो भने हो हो।
यसरी यहाँ हेर्नु अब त्यो चाहिँ कार्टुनहरू खुला गरेर राख्ने हो। अनि किनभने चिसोमा राख्नुभयो भने फेरि तातोमा आइसकेपछि त अर्को प्रक्रिया भयो नि त, अर्को वेदर, अर्को क्लाइमेट तपाईँ चाहिँ क्लाइमेट चेन्ज भयो नि त होइन, तलमाथि भयो, त्यो तलमाथि चाहिँ यसले धेरै सहन सक्दैन कि।
त्यो भएर हामीले चाहिँ नर्मल चाहिँ नि हाम्रो एक्सिलेन्ट हुन्छ। यसमा केही तलमाथि दाग धब्बा भएको हामी बिउ एक प्याकेट पनि पठाउँदैनौँ किसानलाई।
र एउटा कुरा सर, हामीले प्रायः के त्यहाँ गर्छौँ, जुन फर्मालिन हो नि बढी मात्रामा क्या, बढी मात्रामा हालेर त्यो स्प्रे हल्का त्यो स्प्रे गर्नुपर्छ कि मानव हजुरको यो भुसिना जुन हो उसले चाहिँ गन्ध पाएर भित्र नपसोस् होइन, प्रयोग गर्ने।
फर्मालिनले त भुसुना रोक्ने पनि होइन, फर्मालिनको एउटै मात्रै काम हो। फर्मालिन चाहिँ खासै हाल्नु पनि पर्दैन, आवश्यक पनि पर्दैन। पुरानो ठाउँ छ भने ब्याक्टेरियल बाहिरबाट भाइरल चाहिँ डिजिजहरू कन्टामिनेट नहोस् भनेर त्यो स्प्रे हल्का गर्ने एउटा कुरा भयो, नत्र भए फर्मालिनको आवश्यकता छैन। त्यही 1% अलिकति चाहिँ नि राख्न सक्यो, त्यति हो। अनि हामीले अब बिउ हेर्दाखेरि अब हजुरलाई थाहा छँदैछ गरिराख्ने मान्छे, यसरी फुटाउँदाखेरि सर र यसरी फुट्नु पऱ्यो हेर्नु है,
त्यो बाहिर निकाल्दा कस्तो हुन्छ सर? बाहिर निकालेर त्यहाँ फुटाउँदा त्यो राम्रो होइन नि।
हुन्छ। बाहिर निकालेर फुटाउँदा नि हुन्छ, केही फरक पर्दैन।
एकजनाले सब हात सफा गरेर स्प्रेड लगाएर त्यसपछि
स्पिरिट लगाएर सबैले गरेर आएर अब यहाँ हेर्नु है, यसमा अब छिपेको बिउ भएको भएदेखि कालो देखिसक्थ्यो, यहाँ कालो देख्नुभयो त तपाईँले होइन, त्यो किन ल्यात्त भइसकेको हुन्छ नि त छिपिएपछि।
हो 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 छैन छैन। हो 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 त्यहाँ छ।
यो कुराहरू ख्याल गर्नुपर्छ।
अनि यो हो होइन?
यो हो उतापट्टिको प्लटमा छ।
ए जस्तै मानव अब हजुरको यहाँ राख्नु पर्ने भने यहाँ बनाउने हो। ए बनाउने कतिजना भयो यो यहाँ?
दुईजनाले बनाउनुहुन्छ,
दुईजनाले, एकजनाले एक दिनमा कति?
200 पोका जति एकजनाले बनाउनुहुन्छ।
एकजनाले एक दिनमा एकजनाले 200,
एक्सिलेन्ट बल 200 पोका, किनभने बिहानदेखि साँझसम्म, किनभने अब उहाँहरू त एउटा अब हामीले त यो टोटलै चाहिँ नि दिन्छौँ, तर अब हजुर, तर अब उहाँहरूलाई चाहिँ अब स्पेसल्ली जस्तो बल्ब बनाउने मात्रै चाहिँ त्यो 10 देखि 15 रुपियाँ लिनुहुन्छ।
बिहानदेखि साँझसम्म। कति एउटा कति? ए पुरै ठ्याक्क 35 35। ए ए ए निकाल्नु ए
हो, निकाल्दै हुनुहुन्छ, त्यसो निकाल्ने।